सरकारले तोकेको निषेधित क्षेत्र उल्लङ्घन गर्ने कंग्रेस संसदीय दलको निर्णय भएको छ र यसैसँगै सरकारले विरोध प्रदर्शनका लागि तोकेको निषेधित क्षेत्रप्रति कंग्रेसले आपत्ति जनाएको छ र यसै सम्बन्धी थप जानकारीका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता मदन खाती। मदन, जानकारी गराउनुहोस्, के भइरहेको छ अहिले त्यहाँ?
यति बेला भर्खर मात्र नेविसंघले सरकारद्वारा तोकिएको निषेधित क्षेत्र तोडेको छ र नेविसंघका कार्यकर्ताहरू निकै ठूलो संख्यामा यहाँ आएर खास गरी सरकारले पछिल्लो समय जसरी निषेधित क्षेत्र तोकेको थियो त्यसको विरुद्धमा नाराबाजी गरिरहेका छन् र निकै ठूलो संख्यामा प्रहरी पनि परिचालन गरिएको छ। यद्यपि नेविसंघका कार्यकर्ताहरू पम्पलेट हातमा लिएर सरकारले लोकतन्त्रको घाँटी निमोठ्ने काम गरिराखेको भन्दै नाराबाजी गरिरहेका छन्। यहाँहरूलाई हामी दृश्यमा देखाइरहेका छौँ। यहाँ नेविसंघका महामन्त्री कुन्दन काफ्ले लगायतका नेताहरू पनि हामीले देखिराखेका छौँ र निकै ठूलो संख्यामा प्रहरी पनि परिचालन गरिएको थियो। यद्यपि प्रहरी परिचालन भए पनि उनीहरूको यो प्रहरी परिचालन सँगसँगै तोडिएको छ। प्रहरी परिचालन गरे पनि नेविसंघका महामन्त्रीलाई हामी देखिरहेका छौँ, यहाँहरूले देखिराख्नु भएको छ र हामी उनीहरूसँग कुराकानी गर्ने प्रयास गरिराखेका छौँ र यहाँहरूले देखिराख्नु भएको छ र हामी नेविसंघका कार्यकर्ताहरू जो निकै ठूलो संख्यामा परिचालन भएका थिए, प्रहरी निकै ठूलो संख्यामा परिचालन भएको थियो। यद्यपि प्रहरी निकै ठूलो संख्यामा परिचालन भए पनि प्रहरीको निकै बाक्लो सुरक्षा घेरालाई तोड्दै नेविसंघका कार्यकर्ताहरू माइतीघर मण्डलामा प्रवेश गरे र उनीहरूले यति बेला सरकारको विरुद्धमा नाराबाजी गरिरहेको अवस्था छ। खास गरी सरकारले जुन निषेधित क्षेत्र तोकेको थियो त्यसको विरुद्धमा, त्यस्तै गरी डाक्टर गोविन्द केसीले जुन आन्दोलन राखेका थिए त्यसको पनि समर्थनमा र गङ्गामाया अधिकारीको विरुद्धमा चाहिँ यो आन्दोलन भइराखेको छ। निमा,
मदन, यसरी जानकारी गराउँदै गर्दाखेरि नेविसंघका नेताहरू के भन्छन् यो प्रदर्शनको विषयलाई लिएर? किनभने सरकार एकातिर संवेदनशीलताको कुरा उठाउँछ र प्रतिपक्ष कंग्रेस संवेदनशीलताको विषयलाई लिएर विरोध गर्छ। यो विषयमा के भन्छन् नेविसंघका नेताहरू?
अवश्य पनि हामीहरू उनीहरूसँग कुराकानीको प्रयास गरिरहेका छौँ। यद्यपि निकै ठूलो संख्यामा यहाँ होहल्ला भइराखेको छ र प्रहरी निकै ठूलो संख्यामा यहाँ अहिले नाराबाजी भइराखेको छ र प्रहरी यदि
सरकारले विरोध प्रदर्शनका लागि तोकेको निषेधित क्षेत्रप्रति कंग्रेसले आपत्ति जनाएको छ र हामीले माइतीघर मण्डलाबाट यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ।
समर्थनमा।
वाम नेतृत्वको सरकार सर्वसत्तावादतर्फ उन्मुख भएको निष्कर्ष निकाल्दै प्रतिपक्षी नेपाली कंग्रेसले यो निर्णयको विरोध गरेको हो र सोही क्रममा कंग्रेसले आज काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिरहेको छ र यति बेला हाम्रा संवाददाता मदन माइतीघर मण्डलामा हुनुहुन्छ। कंग्रेसले आज काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै निषेधित क्षेत्रको उल्लङ्घन गर्ने तयारी गरेको हो। सरकारले केही अघि काठमाडौँका विभिन्न ठाउँहरूलाई निषेधाज्ञा जारी गर्दै त्यस ठाउँमा आन्दोलन लगायतका कार्यक्रमहरू गर्न निषेधित गरेको थियो र यसैको विरोधमा पछिल्लो समय प्रतिपक्षी नेपाली कंग्रेसले आवाज उठाउँदै आएको छ, विरोध उठाउँदै आएको छ र यसै विषयमा हिजो मात्रै शेरबहादुर देउवा सभापति शेरबहादुर देउवाको घरमा बैठक बसेको थियो र बैठकले पनि पछिल्लो समय निषेधित क्षेत्रको विषयलाई लिएर, गंगा मायाको विषयलाई लिएर, यसै गरेर डाक्टर गोविन्द केसीको समर्थनमा पनि सहभागिता जनाउने निर्णय गरेको थियो र हामी यति बेला फेरि पनि लाग्छौं माइतीघर मण्डलातर्फ।
पौडेलको नेतृत्वमा नेपाली क्षेत्र थियो, त्यसको विरुद्ध र मानवको ग्यारेन्टी गर्नको लागि शान्तिपूर्ण सुरु। हामी नेवी सङ्घका कार्यकर्ताहरू जो निकै ठूलो संख्यामा परिचालन भएका थिए, प्रहरी निकै ठूलो संख्यामा परिचालन भएको थियो। यद्यपि प्रहरी निकै ठूलो संख्यामा परिचालन भए पनि
सरकारले सरकारले लिएको जनताको जमिन, सरकारको जमिन पनि दिने, फेरि सरकारलाई नै त्यो जमिन फेरि वापस ट्याक्स पनि जनताले तिर्ने, यो सरकारको हरूले गर्दैन।
हरूलाई फिर्ता लिनुपर्ने र जनताको वाक स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्ने लगायतका मागहरू राखेको छ। त्यस्तै गरी संवैधानिक जुन व्यवस्था छ कि सभामुख र उपसभामुख एउटै पार्टीको हुन नहुने भनेर व्यवस्था गरिएको छ र त्योमा अहिलेको नेकपाले सभामुख र उपसभामुख एउटै राखेको कारणले, एउटै पार्टीबाट राखेको कारणले त्यसको पनि विरोध भइराखेको छ र यहाँहरूले देखिराख्नु भएको छ निकै ठूलो संख्यामा सुरक्षाकर्मी भइरहेको छ।
त्यसकारण सरकारले जमिन लिन लागिरहेको, मुआवजा वापसबाट लिन लागिरहेको मुआवजा फेरि त्यो उनीहरूले क्षतिग्रस्त उनीहरूले जमिन तिर्नुपर्ने, त्यसै गरी फेरि अर्को रजिस्ट्रेसन दस्तावेज तिर्नुपर्ने, यो दुईटा दस्तावेज सरकारलाई उनीहरूले तिर्नुपर्ने, जनताले तिर्नुपर्ने, जनतालाई धेरै मर्का अवस्था आइरहेको छ।
अदालतको आदेश कार्यान्वयनको कुरा गरिएको छ। खास गरी गङ्गामाया को सम्बन्धमा जुन घटना भएको थियो र उनी अनसन बसेका छन्, आफ्नो छोराले न्याय पाउनुपर्ने भनेर जसरी
त्यसकारण जमिनको उचित मुआवजा पनि पाएको छैन, दोहोरो कर पनि तिर्नुपर्ने छ।
उनी आन्दोलन स्वरूप अनसन बसिरहेका वीर अस्पतालमा, त्यसको समर्थनमा पनि यो आन्दोलन भइराखेको छ।
3 वर्ष अगाडि तोकिएको मुआवजाको दरले त्यो रकम 3 वर्ष पछाडि उनीहरूले पाइरहेको छ।
र अहिले स्थिति केही समय अगाडि मात्र प्रहरीले बल प्रयोगको प्रयास गरेको थियो।
मुद्दामा क्षति बढेर गइरहेको छ, दरहरूले बढेर गइरहेको छ।
यद्यपि अहिले भने प्रहरीहरू पनि शान्तपूर्वक आन्दोलन गर्न दिइराखेको अवस्था छ।
त्यसकारण उनीहरूले त्यो मुआवजा पाउन जनताले सरकारले यो क्षतिपूर्ति, अर्को क्षतिपूर्ति दिएको जस्तो पनि सरकारले दिनुपर्छ।
भर्खर मात्र फेरि प्रहरीले बल प्रयोगको प्रयास गरेको छ र यहाँहरू तितर बितर पार्ने प्रयास भइराखेको छ र नेवी सङ्घका कार्यकर्ताहरूमाथि यहाँ देखिराख्नु भएको छ यो दृश्यमा नेवी सङ्घका कार्यकर्तामाथि प्रहरीले लाठी प्रहारको प्रयास गरेको छ।
म सरकारसँग यो कुरा तेस्रो कुरा, अदालत धारा 50-68 भित्र 3वटा ठाउँको जमिन सरकार जनताको अहिलेसम्म मुआवजा निर्धारण पनि गरिरहेको छैन।
यद्यपि स्थिति तनावग्रस्त बन्नेतर्फ उन्मुख भइराखेको छ। यहाँहरूलाई हामी दृश्यमा देखाइरहेका छौँ नेवी सङ्घका कार्यकर्ताहरू नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको नेतृत्वमा यहाँ नाराबाजी गरिरहेका छन् र यसलाई नेवी सङ्घकै महामन्त्री कुन्दन काफ्लेलाई पनि हामी देखिरहेका छौँ।
यो सुस्त अवस्था यो कारबाही भइरहेको छ। जनताहरू अचक्र परेर बसेको अवस्था छ। सरकारले धितो रोका गर्यो, ब्याङ्कबाट मुआवजा पनि निर्धारण पनि गरेको छैन, दिएको पनि छैन। यो ठाउँमा भित्रमा मुआवजा निर्धारण गर्ने, जनतालाई त्यो पीडित जनताहरूलाई त्यसको उचित मुआवजा दिने यो काम सरकारले गरोस्।
लगायत अरू प्रहरीले निषेधित क्षेत्र तोडिएपछि प्रहरीले
म सरकारको ध्यान आकर्षण गर्दछु।
बल प्रयोगको प्रयास र उहाँहरूलाई खास गरी नेवी सङ्घका कार्यकर्ता र नेपाली कंग्रेसका कार्यकर्तालाई यहाँबाट हटाउने प्रयास भइरहेको छ।
त्यसै गरेर यो धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा अर्जुन कुमार श्रेष्ठको विद्युत प्रभावित भएको ठाउँमा विद्युतको करेन्ट लागेर अर्जुन कुमार श्रेष्ठको
यद्यपि उनीहरू नाराबाजी, लगातार नाराबाजी गरिरहेका छन्। संसदीय दलको निर्णयले नै निषेधित क्षेत्र तोड्ने र त्यसको लागि आफ्ना भातृ संगठनहरू परिचालन गर्ने भनेर निर्णय गरेको थियो।
मृत्यु भएको छ। म उहाँप्रति संवेदना प्रकट गर्दछु।
त्यही अनुरूप नै अहिले यो सम्पूर्ण आन्दोलन भइराखेको हो र प्रहरीले निकै बाक्लो सुरक्षा स्थिति बनाएको थियो।
उहाँका परिवारलाई म गहन रूपमा प्रकट गर्दछु। हार्दिक श्रद्धाञ्जली र मृतकप्रति श्रद्धाञ्जली र परिवारप्रति संवेदना प्रकट गर्दछु र उचित क्षतिपूर्तिको लागि विद्युतबाट विद्युत।
1:30 बजेको लागि कार्यक्रम तय गरिएको थियो, केही ढिला गरी कार्यक्रम सुरु भयो र आन्दोलन चलिराखेको छ। यहाँहरूलाई हामी दृश्यमा देखाइरहेका छौँ। मुख्य रूपमा चिकित्सक जुन शिक्षा विधेयक छ, चिकित्सा शिक्षा विधेयकले नेकपा एमाले निकट जुन मेडिकल कलेजहरू छन् ती कलेजलाई पोस्ने अथवा ती कलेजहरूलाई सम्बन्धन दिने तयारी भइरहेको कारणले गर्दाखेरि अथवा त्यो आरोप पनि नेवी सङ्घले लगाएको छ। र चिकित्सा शिक्षा विधेयक डाक्टर गोविन्द केसीको आन्दोलन, त्यस्तै गरी गङ्गामाया अधिकारीको आन्दोलन, त्यस्तै गरी सबैले जुन वाक स्वतन्त्रता को अधिकार उपभोग गर्न पाउनुपर्ने अधिकार छ त्यसको पक्षमा उनी आफू आन्दोलित भइराखेको भनेर बताइरहेको अवस्था छ।
नेपालको सेनामा सिन्धुली गढी हिमाल 1649 40 गते इङ्ग्रेज सेनाहरूले नेपाली सानो टुकडी सेनाले नेपालको उठाएको त्यो ठाउँ
र यहाँहरूलाई हामी यो दृश्य माइतीघर मण्डलाबाट देखाइरहेका छौँ, जहाँ नेपाली कङ्ग्रेस
रोपेको स्तरले
सम्बद्ध
हेर्ने हो भनेदेखि त्यहाँ
संगठन नेवी सङ्घले
हिमाल देखिन्छ, तामाकोशी सुनकोशीको
आन्दोलन गरिरहेको छ।
देखिन्छ। त्यो हिमालदेखि सबै कुनै ठाउँमा आज 52 बगदरबार आज भग्नावस्थ अवस्थामा छ, त्यो निर्माण हुन सकेको छैन।
र
सभामुख महोदय, गढीहरूलाई 50 लाख रुपियाँ छुट्याएको छ।
आन्दोलन अहिले पनि रहेको छ।
गढीहरू भनेपछि कहाँ कहाँका गढी? आज नेपाललाई चिनाउने सिन्धुली गढी, त्यहाँ लगभग 5 लाख रुपियाँ पर्छ होला हिसाब गर्दाखेरि। पातीसम्म त्यहाँ फडानी हुन सक्दैन सभामुख महोदय। त्यस कारणले म सम्बन्धित मन्त्री र सरकारलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने सिन्धुली गढी जस्तो एउटा ऐतिहासिक।
घाइते भयो, घाइते भयो, एकजना घाइते।
कंग्रेसको प्रदर्शनमा ठूलो संख्यामा नागरिक समाजका प्रतिनिधिहरू समेत सहभागिता जनाउने भनिएको छ। यद्यपि यति बेला नेविसंघका नेताहरूलाई पनि हामी यस दृश्यमा देख्न सक्छौं। उनीहरूले विभिन्न माग राख्दै आन्दोलन गरिरहेका छन्, नाराबाजी गरिरहेका छन्।
दर्शकवृन्द, यति बेला भर्खरै मात्र माइतीघर मण्डलाबाट नेविसंघका कार्यकर्ताहरूलाई प्रहरीले बल प्रयोग गरेर निकालेको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकारका
त्यस क्रममा एकजना नेविसंघका कार्यकर्ता घाइते भएको अवस्था छ र उनलाई यति बेला अस्पतालतर्फ लगिएको छ। यहाँहरूलाई हामी देखाइरहेका छौँ यो दृश्य माइतीघर मण्डलाको हो, जहाँ नेविसंघका कार्यकर्ताहरूलाई क्रमशः सडकबाट र नेविसंघका कार्यकर्ताहरूलाई माइतीघर मण्डलामा केही समयको आन्दोलनपछि उनीहरूलाई त्यहाँबाट निकालिएको हो र बल प्रयोग गरेर प्रहरीले उनीहरूलाई बाहिर निकालिसकेको अवस्था छ। निकै ठूलो संख्यामा प्रहरी परिचालन भएको थियो र उनीहरूलाई यति बेला थापाथली क्याम्पसतर्फ पठाइँदैछ। केही समय अगाडि मात्र प्रहरी र नेविसंघका कार्यकर्ताहरू बीच केही समय घचरा घचेट भएको त्यसलाई अस्पताल लगेको छ। यद्यपि आन्दोलन अझै पनि जारी रहेको छ। यहाँहरूलाई हामी दृश्यमा देखाइरहेका छौँ। प्रहरीले क्रमशः उनीहरूलाई धकेल्दै माइतीघर मण्डलाबाट बाहिर निकाल्ने क्रममा रहेको छ। यो विषयमा हामी केही संवाद गर्ने प्रयास पनि यो विषयमा हामी रहेका छौँ र हामी कुन्दन काफ्ले, नेविसंघ महामन्त्री कुन्दन काफ्लेसँग यो विषयमा कुराकानी गर्ने प्रयासमा छौँ
खारेज गरिनु पर्छ। डाक्टर गोविन्द केसीको माग पुरा यथासिद्ध पुरा गर्नुपर्छ, हैन, पुरा गर्नुपर्छ। र अर्को कुरा भने गङ्गामायालाई अदालतले निर्णय गरिसकेको कुरालाई गङ्गामायाको जीवन रक्षार्थ नेपाल विद्यार्थी संघ आज सडकमा उत्रेको छ। यो निरन्तर रहन्छ। जबसम्म राज्य संविधान त अगाडि बढ्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
र यहाँहरूलाई हामी लगातार देखाइरहेका छौँ कि प्रहरीले निकै कडा रूपमा प्रदर्शन गरिरहेका छन् र यहाँहरूलाई हामी देखाइरहेका छौँ प्रहरी निकै लगातार यी दृश्यहरू देखाइरहेका छौँ। स्थिति निकै नै जोखिमपूर्ण छ। प्रहरीले कुनै पनि बेला यहाँ बल प्रयोग र लाठी प्रहार गर्न सक्ने देखिन्छ। यद्यपि र अहिले पनि यहाँहरूलाई हामी पौडेलसँग पनि प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ र प्रदीप पौडेललाई यति बेला हामी देखिरहेका छैनौँ र निकै तनावग्रस्त स्थिति छ, जसले गर्दाखेरि सडक अवरुद्ध भएको अवस्था छ। प्रहरीहरूको बाक्लो उपस्थिति अहिले घेरा हालेर राखेको अवस्था छ र उनीहरूले घेरा हालेर राखेका छन्। यद्यपि यो कहिलेसम्म जारी हुन्छ भन्ने सक्ने अवस्था छ। दर्शकवृन्द, भर्खर मात्र हानाहान भइसकेको छ र यहाँहरूलाई देखिराख्नु भएको छ दृश्य निकै तनावपूर्ण अवस्था छ र प्रहरीले मात्र बल खर्च गरेको अवस्था छ र यहाँहरूलाई हामी दृश्यमा देखाइरहेका छौँ। यो दृश्य र स्थिति निकै नै तनावपूर्ण अवस्था रहेको छ। बल प्रयोग गरिसकेको छ र यहाँहरू हामी लगातार यो दृश्यहरू देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई हामी लगातार यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। केही समय अघिदेखि लगातार रूपमा नेविसंघले आन्दोलन गरिरहेको छ। त्यसको कारणले गर्दाखेरि गोविन्द केसीका मागहरू सम्बोधन हुनुपर्ने र प्रहरीले निकै ठूलो संख्यामा प्रहरीहरू परिचालन गरिएको थियो र केही समय अगाडि मात्र एकजना नेविसंघका कार्यकर्तालाई अस्पताल लगिएको थियो। डाक्टर गोविन्द केसीका माग, चिकित्सा शिक्षा विधेयक, त्यस्तै गरी निषेधित क्षेत्र जसरी सरकारले तोकेको छ, यी लगायतका विषयहरूको विरोध गर्दै नेविसंघले आन्दोलन गरिरहेको छ। डाक्टर गोविन्द केसी निषेधाज्ञा, त्यस्तै गरी गङ्गामाया अधिकारीका मागहरू सम्बोधन हुनुपर्ने माग गरिरहेका छन्। यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ, आन्दोलन अहिले थापाथली इन्जिनियरिङ क्याम्पसतर्फ सीमित भइसकेको छ र केही समय अगाडि निषेधित क्षेत्र तोडिएको छ। खास गरी नेपाली कङ्ग्रेसले संसदीय दलको बैठक बसेर नै निषेधित क्षेत्र तोड्नको लागि आफ्ना भातृ सङ्गठनलाई आग्रह गरेको अवस्था थियो र यो विषयमा अहिले उनीहरूले आन्दोलन खास गरी तोडिसकेपछि अहिले नाराबाजी गरिरहेका छन् र थापाथली इन्जिनियरिङ क्याम्पस अगाडिको यो दृश्य हो र हामी यो विषयमा लगातार प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ।
हामीले यो केपी सरकार, कम्युनिस्ट सरकारले जसरी माइतीघर मण्डलालाई निषेधित क्षेत्र भनेर भन्यो र संसारको कुनै पनि ठाउँमा यो मुलुकी शासन गर्नुभन्दा 200 मिटर अगाडि विरोध गर्न पाइने जुन कुरालाई यो केपी ओलीको सरकारले जसरी कुण्ठित पार्न खोज्यो, त्यसको विरुद्धमा नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल र सिङ्गो नेविसंघले यो विरोधको आन्दोलन गरेको।
यो आन्दोलन भनेको सिङ्गो नेविसंघ र नेपाली काङ्ग्रेसको मुक्तिको लागि हो, नेपाली जनताको मुक्तिको लागि हो। केपी सरकारको दमन धेरै दिन टिक्दैन, केपी ओलीलाई जेल हालेर देश निकाला गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
नागरिकसँग डराउने सरकारबाट हामीले के अपेक्षा गर्न सक्छौँ? नागरिकको विरोध गर्न पाउने मौलिक हक यो सरकारले खोसेको छ। त्यसका विरुद्ध नेपाल विद्यार्थी संघ र सिङ्गो नेपाली काङ्ग्रेस सदैव चाहिँ त्यसको विरुद्ध लाग्छ र आन्दोलनको मैदानमा छौँ। जबसम्म यो सरकारले गङ्गामाया जो वीर हस्पिटलको शैयामा छटपटाइरहेकी छिन् आफ्नो सन्तानको हत्यारालाई कारवाही गर्नको लागि अदालतले आदेश जारी गरिसकेको छ। यो सरकार कानमा तेल हालेर सुतेको छ। डाक्टर गोविन्द केसीलाई जुम्लामा कैदी जस्तो बनाएर डाक्टर गोविन्द यस्तो यो अवस्थासम्म यो देशलाई कहिलेसम्म राख्ने हो? यसलाई योबाट जबसम्म उन्मुक्ति दिन सक्दैन यो सरकारले तबसम्म अब हाम्रो आन्दोलन जारी छ। नेपाल विद्यार्थी संघ अब आन्दोलनको मैदानमा निरन्तर लागिरहन्छ।
धन्यवाद। भर्खर मात्र देख्नुभयो दर्शकवृन्द र यहाँहरूलाई हामी लगातार यो दृश्यहरू देखाइरहेका छौँ। केही समय अगाडि मात्र नेविसंघले जसरी आन्दोलन भइराखेको अवस्था थियो र निषेधित क्षेत्र सरकारले जुन घोषणा गरेको थियो त्यो तोडिसकेपछि अहिले लगभग आन्दोलन पनि सकिएको अवस्था छ।
हजुर, त्यसै बसे मतलब हाम्रो के कुरा चाहिँ ए ल ल ल प्लिज छोड्दै ल ल हल्ला नगर त।